हो नि, तपाईँको ज्वाइँले पनि जाँड रक्सी नखाने रहेछ,
मेरो ज्वाइँलाई पनि धरधरतीले रुवायो, यस्तो ज्वाइँ मैले कहाँ भेटाउनु, राम्रो थियो मेरो ज्वाइँ, के गर्नु मेरो छोरी उस्तो भयो।
ज्वाइँले पनि जाँड रक्सी नखाने रहेछ, छोडेको रहेछ।
खानुहुन्न थियो।
के न के अब बल्ल बल्ल फल खाने खेर हेरौँ त, जतिखेर अब दुईवटा बच्चा
नाति पनि ठुलो भइसकेको थियो, 10-11 वर्षको। मेरो तपाईँहरूले नि अब यसो भेट्यो भने ल्याइदिनु त होला नि, अब कोही हो कसो हो, म त केही जान्दिनँ, लाठी सोची मान्छे, दुःख गरेर खाने मान्छे, म केही जान्दिनँ।
त्यो बच्चाले आमा त डह्रो खोज्छ होला हौ, त्यो बच्चा उयो
बेलुका बेलुका आमा खोज्छ, बिहान बिहान आमा खोज्छ, अब के गर्नु, अब खोजे पनि अब त्यसले माया मारेर गइहाल्यो भन्छु।
दुध त खाँदै रहेछ नि त।
दुध किनेर ल्याएर खुवाउँदैछु नि हो सर, के गर्नु, आधी आधी।
किन अचेल अर्काको श्रीमती चाहिँ अर्काको श्रीमानसित भाग्ने अनि श्रीमानले चाहिँ अर्कोको श्रीमती ताकेर चाहिँ लाने, किन यस्तो गतिविधि भइरहेको जस्तो लाग्छ मनमा?
मनमा यो के हो भने यो भनेको अब हामी अब छोरा मान्छेको जात परदेश जाइन्छ, बढी जस्तो अब छोरा मान्छेको जात जे हुने नि घरमा लुटीले भुटी खाने नभए पनि अथवा भए पनि घर परिवार त पाल्नु पर्यो, धान्नु पर्यो। घरमै बसेर कुनै आउँदैन, 10 नङ्ग्रा खियाउनको लागि घर छोडेर बाहिर लाग्नै पर्यो। त्यसको लागि जाँदाखेरि चाहिँ यिनीहरू यो छोरी मान्छेहरूको मनमा चाहिँ के खेल्छ कोनि त्यो चाहिँ भन्नु सकिनँ मैले, उनीहरूलाई नै थाहा होला।
किन चाहिँ जान्छ त आफ्नो बुढा हुँदा हुँदै
तर जाँदाखेरिको कारण खोइ यिनीहरूलाई के पुग्दैन,
कस्तो लाग्छ तपाईँलाई?
त्यही त के पुगेन र गयो, के पुग्दैन त्यो चाहिँ मैले बुझ्न सक्दिनँ।
अनि फेरि तपाईँको श्रीमती ठिकै छ, अर्काको
भोलिको दिन त्यसले तिन तिनवटा श्रीमती राख्नु नसक्नेले त्यसलाई चाहिँ राख्ला भन्ने कुनै ग्यारेन्टी छैन,
एकदम राइट, अहिले एकदम राइट प्रश्न।
कुनै ग्यारेन्टी छैन। उसलाई यहाँ लिएर टक्राउनु पाएदेखि हामी कागज बकाइता गरेर भोलि नछोड्नु सक्ने बनाउने चाहिँ मलाई इच्छा छ।
दर्शकबिन, शर्मिला माझी एकाएक 81 कहाँ गए त? दर्शकबिन, भन्छन् यहाँनिर गाउँले र उहाँको श्रीमानले एउटा केटासँग फरार भयो भन्ने खालको आरोप लगाइसक्नु भएको छ र स्वयं शर्मिलाको मम्मी यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उहाँको के पर्ने हो, मामा पर्ने र उहाँ श्रीमान हुन्छ।
मामा।
दर्शकबिन, उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 3 यहाँनिर एकाता टोलमा छौँ। अब हामी ती दुधे बालकलाई एकदम उहाँको मम्मीले भनेअनुसार र गाउँलेले भनेअनुसार दुधे बालक, दुध खाँदै गरेको बालक चाहिँ छोडेर यहाँदेखि गइसकेको छ र त्यस कारणले म मम्मीसँग थोरै कुराकानी गर्छु। नमस्ते मम्मी।
हजुर।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम मानसुवा माझी हो।
ए, शर्मिला माझी तपाईँको छोरी हो।
हजुर, मेरो छोरी हो।
अब तपाईँको ज्वाइँको घर यही आँगन तलतिर मासतिर तपाईँको यो होइन टिनको।
हजुर हजुर हजुर, त्यो मेरो बाटो परतिर, यता बाटो वरतिर मेरो ज्वाइँको घर हो। आज के अब मेरो छोरी खोइ के हो यस्तो कठमकालले के भयो के भएर बिग्रियो बिग्रियो मेरो बालक नातिनीलाई बिजोग पारेर मन्टी के गर्नु, त्यो कहाँ छ खोजेर पनि जसरी पनि तपाईँहरूले ल्याइदिनु पर्ने हो कि के गर्नुपर्ने, अब गरिदिनुहोस्।
अब तपाईँको छोरी त रहेनछ त, बिचरा त्यो दुधे बालकको के चाहिँ उ थियो नि, दुधे बालकको के गल्ती छ
जसो मैले दुःख छोरी दुःख पाएँ भनेर पनि मैले यत्रो हेरेको थिएँ, दुःख गरी गरी पनि एक थाक भोक राखेको थिएँ, मलाई यसरी दियो पिरेर छोरीले।
हो नि, तपाईँको ज्वाइँले पनि जाँड रक्सी नखाने रहेछ,
मेरो ज्वाइँलाई पनि धरधरतीले रुवायो, यस्तो ज्वाइँ मैले कहाँ भेटाउनु, राम्रो थियो मेरो ज्वाइँ, के गर्नु मेरो छोरी उस्तो भयो।
ज्वाइँले पनि जाँड रक्सी नखाने रहेछ, छोडेको रहेछ।
खानुहुन्न थियो।
के न के अब बल्ल बल्ल फल खाने खेर हेरौँ त, जतिखेर अब दुईवटा बच्चा
नाति पनि ठुलो भइसकेको थियो, 10-11 वर्षको। मेरो नाति दुधे बालक खोजेले
जब
छोडेर गयो, त्यसको पिर लाग्छ र।
पिर लाग्छ नि, जे भने छोरी त माया लाग्छ नि त,
छोरी पनि माया लाग्छ नि, के गर्नु, रिसेको बेलामा कराउँछु भन्छु नि, एक मनले उसको पनि माया लाग्छ मलाई, के यसरी टेन्सन दियो नि, नमरी जान नगरी खानु मेरो ज्यान पार्यो मेरो छोरीले।
हो नि। हेर्नु त शर्मिलाजी
जसरी पनि मुटुको टुक्रा आफूलाई त माया नै हुन्छ नि आमा भनेको।
आमै हो नि त, हेर्नु त कति धेरै माया गर्छ शर्मिला माझी। तपाईँ इन्डियाको जुनै ठाउँमा होस्, नेपालको जुनै कुनामा होस्, आमाको रुवाई र चिचाइ हेरेर र तपाईँको सानो चाहिँ दुधे बालक बच्चालाई सम्झेर पक्कै पनि फर्किआउनु हुनेछ यस घरमा। तपाईँको माइती घर हामीले पछाडिको ब्याकग्राउन्डमा देखाइरहेछौँ र आमा एकदम निराश छिन् कि यस्तो टाइममा मेरो छोरी कहाँ गयो त, होइन र?
हो नि, चिन्ता लाग्छ नि मेरो छोरीलाई कहाँ लगेर के भएर बनाइदियो, कहाँ लगेर बेची सुनिन्छ अब।
कोठीमा बेच्छ क्या, कोठीमा बेचेपछि निस्किन दिँदैन, गुन्डा पनि यता त पाखुरा भएको राखेको हुन्छन्।
हजुर,
त्यहाँ पस्यो कि पछि बुढी भएर थाङ्ना भएर पठाइन्छ मर्ने बेला।
त्यसले पैसा बेच्यो भने बेचिदिन्छ होला नि, के गर्नु,
हेर्नु त कति बुद्धि बिगारेको नि।
बुद्धि बनाएपछि त्यस्तै हुँदो रहेछ।
जे होस् त्यस्तो नहोस्, यो भिडियो हेऱ्यो भने होइन, यो भिडियो सेयर गरेर शर्मिला माझीसम्म पुगोस्।
हजुर,
इन्डियाको पन्जाब होइन, दार्जिलिङमा र सिक्किम जतातता आसाम बर्दुम्सा कहाँ कहाँ हुनुहुन्छ सबै नेपालीले यो भिडियो सेयर गरिदिनु है। एउटा दुधे बालक छ, दुधे बच्चा छ, उसको लागि पनि सेयर गरिदिनुहोस्, तपाईँको धर्म हुन्छ। अब के भन्न चाहनुहुन्छ छोरीलाई भन्नुहोस् त।
खोइ के भन्नु र मैले अब तपाईँहरूले नि अब यसो भेट्यो भने ल्याइदिनु त होला नि। अब कोही हो कसो हो, म त केही जान्दिनँ, लाठी सोची मान्छे, दुःख गरेर खाने मान्छे, म केही जान्दिनँ।
त्यो बच्चाले आमा त डह्रो खोज्छ होला हौ, त्यो बच्चा
बेलुका बेलुका आमा खोज्छ, बिहान बिहान आमा खोज्छ, अब के गर्नु, अब खोजे पनि अब त्यसले माया मारेर गइहाल्यो भन्छु।
दुध त खाँदै रहेछ नि त,
दुध किनेर ल्याएर खुवाउँदैछु नि हो सर, के गर्नु, आधी आधी सेर
दुध खाँदै थिएछ नि।
खाँदै थिएँ नानीले।
कति वर्षको नानी नि?
3 वर्ष पुगेको छैन, यो असोजमा 3 वर्ष पुग्छ।
भनेपछि 2 वर्षको मात्रै रहेछ नानी त।
हजुर, 2.5 वर्ष
अनि 5 वर्षसम्म दुध खान्छ नि बच्चाहरूले नि।
खान्छ नि, के गर्नु अब।
तपाईँको ती प्रमिला माझीलाई कति वर्षसम्म दुध खिलाउनु भयो याद छ नि तपाईँलाई?
अब 1.5 वर्ष 2 वर्ष खिलाए पनि मैले त म आमा साठोमा थिएँ, जसरी पनि छोराछोरी त मैले।
र दसैँ वर्ष भए पनि तपाईँलाई जसरी भए पनि हामी लिएरै छाड्छौँ। त्योभन्दा हामीले ल्याउनु भन्दाखेरि पनि हामीले खोजी गर्नुभन्दा पनि तपाईँ यो लाइभ हेरिराख्नु भएको छ भने भिडियो लाइभ तपाईँ प्रत्यक्ष आउनु होला भनेर म भन्न चाहन्छु होइन।
बच्चा सानो छ होइन, त्यो
अब बच्चा नालक बच्चालाई छोडेर गएको छ, 2-2.5 वर्षको दुधे बालकलाई छोडेर गएको छ।
दुधे भात।
अहिले रुवाबासी छ। अब रुवाबासी छ तपाईँको, हामीलाई पनि एउटा यो गाउँै तपाईँको हामी पनि एउटा शोकमा परेका छौँ होइन। अब लाला बाला यत्रो बच्चाहरू छ तपाईँको, अब के गर्ने कसो गर्ने। अब श्रीमान भनेको अब हामी भनेको पुरुष भनेको हामी भनेको तपाईँ जहाँसुकै पनि अब काम गरेर जान्छौँ, काम गर्छौँ, खान्छौँ। अब यो बच्चालाई के गर्ने, कसले स्याहार्ने? अघि उहाँको आन्टीले पनि भन्नुभयो, अब म पनि तपाईँको पढाइसढाइ सकेर बसेको मान्छे, भोलिको दिनमा म एउटा विदेश जाउँला, एउटा केही सिप सिकौँला होइन। अब त्यो बच्चा उहाँको साथमा बसिराख्नु भएको छ, देखिरहेको छ। अब भोलि उहाँ नभए त्यो बच्चाको सहारा कसरी उहाँ बच्चा बाँच्छ होइन।
हो
त्यो कारणले गर्दाखेरि तपाईँ जहाँ भए पनि आउनु पऱ्यो भन्ने मेरो चाहिँ आग्रह।
अब अघि ज्वाइँले भने जस्तो त्यो एउटा लफङ्गा केटाले लगेको कुरो छ, त्यो योसित चाँडा चाहिँ केटीहरू बटुलेर लफङ्गा केटा त्यसले त बेच्नु सक्छ अथवा त्यो मान्छे राम्रो होइन, सही होइन भनेर उहाँले तपाईँको यहाँनिर ज्वाइँ होइन, ज्वाइँले भनिसक्नुभयो होइन, सत्य कुरो हो।
हजुर हो, सत्य कुरो हो। किनकि अब प्रत्यक्ष तपाईँको के भन्नुहुन्छ भने मेरो दुईतिरै पर्थ्यो साइनो है। म चाहिँ स्पष्ट भन्दाखेरि जस्तो मेरो उहाँ दिदी भयो, अहिले उहाँको श्रीमती लाने मेरो भान्जी लाने, मेरो चाहिँ मेरो छोरीको चाहिँ जेठाजु पर्थ्यो क्या, उहाँको भेषराज माझी हो है, जेठाजु पर्थ्यो है।
के हो नाम चाहिँ उहाँको?
र मैले जहाँसम्म उहाँको आखिरै एउटा उहाँको बुवा पनि बितेको है, बितेपछि अब अहिले हालचालको गार्जनको रूपमा भन्ने मेरो सम्धि, मेरो सेम आफै खुदै सम्धि हालचालको लागि उहाँ गार्जन हुनुहुन्थ्यो। मैले गार्जनसँग पनि गएर पटक पटक मैले सल्लाह गरेँ, कहाँ हुनुहुन्छ, तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, भागेर समस्याको समाधान हुँदैन, जसरी भए पनि कन्ट्याक्टमा तपाईँहरूको कन्ट्याक्टमा छ भने बोलाउनुहोस् त्यो व्यक्तिलाई, समस्याको समाधान गर्नुपर्छ। म कुटपिट गर्नु दिन्न समाजको रूपले पनि होइन, कुटपिट हामी गर्नु दिँदैनौँ। राजी खुसीले उहाँले दिन्छु भनेर भन्नुहुँदैछ, राजी खुसीले त्यो सहमतिमा हुनुहुन्छ, श्रीमान पनि कुट्दिनँ म मार्दिनँ भन्नुहुँदैछ। त्यही भएर तपाईँहरूले कसरी हुन्छ कन्ट्याक्टमा ल्याएर तपाईँहरूले बोलाउनुहोस् भनेर मैले उहाँलाई, उहाँको गार्जनलाई होइन, भोलिको दिनमा मेरो पनि सम्झ्यो होइन, उहाँलाई दुख्दा मलाई पनि दुख्ला, सबै पीडा छ। त्यो कारणले गर्दाखेरि म आफै सेमै गएर तपाईँको मैले सम्धि साहबलाई गार्जनको नाताले गर्दाखेरि उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, कहाँ हुनुहुन्छ त ज्वाइँ साहब?
कति वर्षको हो त्यो केटा चाहिँ
केटा त लगभग लगभग तपाईँको अब म
ठ्याक्क अन्दाज?
अन्दाज भनौँ न अब त्यही 35-36 वर्षको केटा
तपाईँको श्रीमती कति वर्षको?
मेरो श्रीमती 26-27 वर्षको हुनु।
भर्खरकै रहेछ त श्रीमती।
भर्खरको हो होइन। र अब मैले पटक पटक गार्जनलाई मैले सल्लाह पनि गरेँ, गार्जनलाई सल्लाह गर्दाखेरि गार्जनले वास्ता वास्ता नगरेको अवस्था जस्तो देखियो।
अनि त्यही के अरे नाम भेषराज माझीले लगेको शङ्का छ त तपाईँहरूमा?
भेषराज माझी, यो त तपाईँको 100मा 100 शङ्का छ। मैले त प्रत्यक्ष पनि देखेको कतिचोटि होइन, जाने आने कार्यक्रम गरिरहेको थियो त्यो केटाको घरमा होइन।
ए त्यसो भने त राम धुलाई दिएर पनि तपाईँले त त मेरो चाहिँ भान्जीले बिगारेको हो भन्ने खालको ठोक्का दिनु सक्नु।
त्यो त ठोकुवा दिनु सकिन्छ, किनकि गलतलाई गलतै भन्नुपर्छ समाजमा बसेर होइन, गलतलाई गलत भन्नुपर्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ होइन।
हो त, आफन्त कृपावादले गर्दाखेरि देश बिग्रियो, अब फेरि आफन्त कृपावादले नै छोराछोरी बिग्रिन्छ नि त फेरि।
मैले हजुर बिग्रिन्छ, भोलिको दिनमा हाम्रो पनि छोराछोरी छ, आफन्त कृपाबाट हेर्न थाल्यो भने त भोलि यो देशै डुब्ला, हरेक होला होइन, हरेक छोराछोरीको भविष्य डमाडोलो हुन्छ।
हो नि, छोराछोरीको भविष्य डमाडोल हुन्छ।
त्यो कारणले गर्दा पनि म तपाईँको तलतिर जाँदाखेरि गइरहेको थिएँ, जाँदाखेरि यहाँको अब भान्जी तल गइराख्ने, उहाँको घरमा भेषराज माझीको घरमा गइराख्ने होइन, कता हिँडेको भन्दाखेरि ए यहाँ धान रोप्नु पो सघाउनु आएको, हरेक पो गर्नु आएको भनेर चाहिँ तपाईँको भन्ने कुराहरू सुन्थेँ। अनि सुनेपछि अब यता भान्जी उता ज्वाइँ होइन, अब आउनु पनि भएको होला, नातागोताको आफ्नो मान्छे यस्तो गाउँ छिमेकमा त्यस्तो उहाँहरूको नेत छैन भनेर मलाई चाहिँ जहाँसम्म लाग्यो। लागिसकेपछि दुईपटक तिनपटक मैले त्यो ठाउँमा हिँड्दाखेरि प्रत्यक्ष भेषराज माझीको घरमा चाहिँ शर्मिला माझीलाई देख्दा चाहिँ मलाई अलिकति मनमा डाउट लागेर कतै कतै यिनीहरूको सम्बन्ध गहिरै पो छ कि क्या हो भन्ने चाहिँ मलाई पनि अलिकति डाउट लागेर मैले यो कुरा उहाँलाई स्योर गरौँ कि भनेर पनि मैले सोचेँ।
ज्वाइँलाई अप्ठ्यारो भयो होला त,
ज्वाइँ साहबलाई स्योर गरौँ, अप्ठ्यारो स्योर गरौँ भनेर सोच्दाखेरि फेरि कस्तो लाग्यो भने किनकि घर परिवारको सबैको श्रीमतीको विश्वास श्रीमानलाई हुन्छ होइन, हुन्छ।
फेरि झगडा भएर फेरि टुटफुट हुन्छ,
फेरि भोलिको दिनमा झगडा होला, टुटफुट होला मेरो कारणले गर्दाखेरि। अनि ज्वाइँ साहबले पनि मलाई चाहिँ कस्तो लाग्यो भने ज्वाइँ साहबले पनि भोलिको दिनमा मेरो श्रीमती सही थियो, सही बाटोमा हिँडिरहेको थियो, तपाईँले यस्तो आरोप लाउने के हो भनेर उहाँले पनि बा मलाई नराम्रो सोच्छ कि भनेर यो कुराहरू मैले लुकाइराखेको कुराहरू स्योर गरेर होइन, यो आज यस्तो यो दुर्घटना भइदियो होइन, अब यो दुर्घटना हुन्छ भनेर मैले तपाईँको कल्पनामा पनि सोचेको थिइनँ, नसोचेको कुराहरू अब भइदियो होइन, दुःखद छ।
तैँले गर्दाखेरि लुकाइराख्यो। आज यस्तो दुर्घटना भयो, अन्त दुःखद छ। तपाईँको श्रीमतीको फोटो त्यो भेषराजसँगको पाएको छ कि छैन?
त्यो सबै फोटोहरू अहिले क्लुप उसँग भएको फोटोहरू चाहिँ पाइएको छैन, छुट्टै छुट्टै फोटोहरू चाहिँ खोजेर निकालिएको छ। र
अब फोटो भन्नाले कस्तो छ भने अब भेषराज मसँग तपाईँको मेरो आइडीमा चाहिँ भेषराज चयन थियो है। मेरो आइडीमा हेर्दाखेरि उहाँको प्रोफाइलमा गएर आइडीमा हेर्दाखेरि उहाँको श्रीमानको श्रीमतीको फोटो र भेषराजको फोटो थियो, ती लगाइराखेको थियो आइडीमा हेर्दाखेरि चाहिँ, आइडीमा होइन मेरोमा छ भनौँ न मोबाइलमा, मेरो मोबाइलमा छ होइन, सँगै फोटो खिचेकोहरू पनि त्यहाँ ऊ लगाइरहेको छ उसले।
मोबाइल छ, सँगै फोटो खिचेको छ। त्यसो भने अर्काको श्रीमती किन चाहिँ फोटो खिचेर लाउनु फेसबुकमा?
त्यही र त भनेको फेसबुकमा अर्काको श्रीमतीको होइन बिगार्ने मान्छे राम्रो होइन, मान्छेको नेत खराब हो।
त्यो अर्काको घरबार बिगार्ने मान्छे के राम्रो हो त्यो?
किनकि हामीले देख्दा प्रत्यक्ष देख्दाखेरि तपाईँको यो सुद्धा उहाँको श्रीमती सुद्धा तिनवटा बुढी ल्याइसक्यो हेर्नुहोस्, योसँग चारवटा भइसक्यो होइन।
योसँग चाटहरू
योसम्म कमसेकम उहाँलाई पनि हुन्छ कि अलिकति पीडा हुनु पऱ्यो, के हुनु पऱ्यो। मेरो श्रीमती मैले तिनवटा श्रीमती ल्याउँदाखेरि मेरो घरबार भएन भने तिनवटा श्रीमतीको गएको पीडा कतिसम्म के हुन्छ भन्ने कुरो उहाँले पनि महसुस गर्नुपर्ने कुराहरू हो होइन।
अर्काको घरबार बिगाऱ्यो भने त्यसको पनि त पीडित हुन्छ भनेर।
घर बिगार पीडित हुन्छ भन्ने कुरो, म त पीडित भएँ, मैले अर्काको घरबाट होइन, मेरो घरबाट अरूले बिगारिदियो, मैले तिन तिनवटा श्रीमती चाहिँ तपाईँको ल्याउँदा पनि मेरो घरबाट चाहिँ भएन होइन, घरबाटको पीडा यस्तो हुन्छ भन्ने कुरो त्यो कुराहरू पनि उहाँले महसुस गर्नुपर्ने थियो होइन।
त्यो बेकामे लफङ्गा भएर नै केटीले श्रीमती छोडेको हो कि या श्रीमतीले छोड्दै हिँडेको विदेश जाँदाखेरि?
अब यो कस्तो भने विदेश जाँदाखेरि अब लफङ्गै होला तपाईँको, अब एकैचोटि भन्नुहुन्छ भने वास्तवमा अब हामीले बुझ्दा चाहिँ उ गर्दाखेरि चाहिँ तपाईँको एकैचोटि दुईवटा श्रीमती ल्याइदिएको अरे क्या, एकै दिनमा दुईवटा ल्याइदिएको अरे श्रीमती।
कसरी एकै दिन दुईवटा? राम राम राम, सत्य राम सत्य राम।
भनेपछि उहाँको चाहिँ के रहेछ भने मैले जाँदाखेरि मोटामोटी उहाँको चाहिँ तपाईँको बिजनेस रहेछ क्या जस्तो लाग्यो क्या। एउटा उदाहरण ल्याउने, युज गर्ने, छोडिदिने, ताल पर भने लगेर तपाईँको ऊ बम्बई कोठीतिर पनि बेचिदिने, दिल्लीतिर पनि बेचिदिने।
के ल्याउने, युज गर्ने, फेरि बेचिदिने भयो।
अब उहाँको मलाई चाहिँ कहाँसम्म लाग्यो भने उहाँको नेत उहाँको तपाईँको त्यस्तो घटिया नेत लाग्यो क्या अहिले वास्तवमा बुझ्दाखेरि चाहिँ।
किनभने धेरै केटी ल्याएको कारणले यसरी आरोप पनि लाउन सकिँदैन एउटा।
धेरै केटी ल्याएको कारणले गर्दाखेरि आरोप लाउनु पनि एउटा एउटा सकिन्छ, किनकि तिन तिनवटा ल्याइसकेपछि त एउटा घरबार बस्नु पऱ्यो नि त एउटा न एउटा त। तर तिन तिनवटा बुढी गइसकेपछि त उहाँको नेतै खराब होला कि बा के होला होइन, एउटा केही न केही त हुन्छ नि वास्तवमा, त्यसै त छोडेर जाँदैन नि तिन तिनवटा बुढीले त, एउटा केही खोट होला उहाँको, एउटा नेत एउटा खराब होला भन्ने चाहिँ म चाहिँ त्यस्तो लाग्छ क्या।
खै त बस्यो छोड्यो। हो।
अनि
अब यता आउनु त तपाईँको श्रीमती होइन, अब
शर्मिला।
शर्मिला माझी अब दुधे बालक छोडेर गयो, तपाईँ विदेश जान्छु भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अब उहाँले सम्पूर्ण कुरा तपाईँलाई भनिसक्यो, सपोर्ट तपाईँलाई छरछिमेकदेखि आफ्नो मम्मी सालीसँग सबैसँग सपोर्ट छ।
हजुर हजुर
किनभने सत्यको पक्षमा बोल्ने मान्छे सधैँ सत्यको पक्षमा बोल्छ।
हजुर
अब तपाईँको श्रीमती यहाँदेखि त गयो, अब कहाँ गयो भन्ने पनि थाहा भएन।
थाहा भएन।
अब के भन्न चाहनुहुन्छ श्रीमतीलाई? सुन्दैछ श्रीमतीले,
श्रीमतीलाई म के भन्न चाहन्छु भने तिमीहरूलाई अब जहाँ गए पनि आओ, तिमीहरूलाई राम्रोसँग बिदागरी गरेर पठाउँछौँ, हातपात केही गर्दैनौँ हामी, बिहा गरेर झैँ झैँ बिहा गरेर पठाइदिने हामी।
बिहे गरेर पठाइदिन्छु बोले।
हामी भन्दा नि ममा अब सबै सम्पूर्ण मै भएको छ उसको त होइन, पहिला त मै त थिएन, अब उसको माइतिर त जिम्मा लगाएको मै, मलाई लगाइदिइसकेपछि त मै हो।
अझैसम्म तपाईँ नै हुन्छ बिहादर्ता भएको कारणले।
हजुर मै हो। बिहा दर्ता र हजुर
खासमा तपाईँको चाहिँ बुढी हो होइन, त्यसको त के हो त त्यो अर्को
उसको त अब रखेल जत्तिकै भएको छ नि अहिले त, उसको त बुढी होइन नि त अहिले त।
होइन नि,
अहिले त सबै प्रमाण त मसँग छ, कानुनी रूपमा सबै मसँग छ, अहिले त उसको त रखेल भयो नि।
कानुनी रूपमा त रखेल भयो।
हजुर त्यति पनि नबुझ्ने, भोलिको दिन गएर त्यो फटाले बेचिदिनु पनि सक्छ कि हो त्यो भनेर उहाँहरू जति सक्दो म मेरो श्रीमतीलाई चाहिँ के भन्न चाहन्छु भने जति सक्दो सम्पर्कमा आइदिएदेखि उसैलाई राम्रो हो, उसको लागि भनेको है मैले, उसैलाई राम्रो।
त्यति पनि नबुझ्ने तपाईँको श्रीमती अप्ठ्यारो हुन्छ कि? हो हो,
भोलिको दिन त्यसले तिन तिनवटा श्रीमती राख्नु नसक्नेले त्यसलाई चाहिँ राख्ला भन्ने कुनै ग्यारेन्टी छैन,
एकदम राइट, अहिले एकदम राइट प्रश्न।
कुनै ग्यारेन्टी छैन। उसलाई यहाँ लिएर टक्राउनु पाएदेखि हामी कागज बकाइता गरेर भोलि नछोड्नु सक्ने बनाउने चाहिँ मलाई इच्छा छ।
यदि छोड्यो भने गाउँले खोजी खोजी रामदुले हान्ने त्यस्तो खालको चाहिँ कागज
खोजी खोजी रामधुलाई हान्ने त्यस्तो कागज गराएर पठाउने। अब जानु त गइहाल्यो, गइसकेपछि ऊ पनि मजाले गरेर खाओस् न भन्ने विचार छ है मेरो चाहिँ।
हो। तपाईँको श्रीमतीको नि जिन्दगी नबिग्रोस्।
नबिग्रियोस्, कसैको नबिग्रियोस्, ऊ गरेर खाओस्। अब उसलाई गर, मेरो बिग्रियो सिद्धि हो, तर उसको पनि नबिग्रियोस् क्या।
तपाईँको त बिग्रै बिग्रो सक्यो।
अब उसकोले उसले उसको बुद्धि जहाँसम्म पुग्यो त्यो गरिहाल्यो। तर अहिले आएर उसले अब मैले यति भन्दाखेरि पनि बुझेन भने चाहिँ बुद्धि अब झनै बिग्रिने भयो। तर भर्सकसम्म उसले अब सोचेर यहाँनिर आएर चाहिँ यसो सम्पर्कमा भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्छ किन अचेल अर्काको श्रीमती चाहिँ अर्काको श्रीमानसित भाग्ने अनि श्रीमानले चाहिँ अर्कोको श्रीमती ताकेर चाहिँ लाने, किन यस्तो गतिविधि भइरहेको जस्तो लाग्छ मनमा?
मनमा यो के हो भने यो भनेको अब हामी अब छोरा मान्छेको जात परदेश जाइन्छ, बढी जस्तो अब छोरा मान्छेको जात जे हुने नि घरमा लुटीले भुटी खाने नभए पनि अथवा भए पनि घर परिवार त पाल्नु पऱ्यो, धान्नु पऱ्यो। घरमै बसेर कुनै आउँदैन, 10 नङ्ग्रा खियाउनको लागि घर छोडेर बाहिर लाग्नै पऱ्यो। त्यसको लागि जाँदाखेरि चाहिँ यिनीहरू यो छोरी मान्छेहरूको मनमा चाहिँ के खेल्छ कोनि त्यो चाहिँ भन्नु सकिनँ मैले, उनीहरूलाई नै थाहा होला।
किन चाहिँ जान्छ त आफ्नो बुढा हुँदा हुँदै
तर जाँदाखेरिको कारण खोइ यिनीहरूलाई के पुग्दैन,
कस्तो लाग्छ तपाईँलाई?
त्यही त के पुगेन र गयो, के पुग्दैन त्यो चाहिँ मैले बुझ्न सक्दिनँ।
अनि फेरि तपाईँको श्रीमती ठिकै छ, अर्काको श्रीमान ताकेर गयो होइन, फेरि केटाले पनि अर्काको बुढी ताक्छ त फेरि।
हजुर त्यो चाहिँ ताक्नेलाई नै थाहा होला के कारणले ताको, कसरी ताको।
तपाईँ त ताक्नु भएको छैन नि।
अहिलेसम्म यत्रो मैले उहाँसँग बसेको, त्यो मेरो श्रीमतीसँग बिहा गरेको 12-13 वर्ष भयो। अहिलेसम्म फेसबुक भयो, मैले मोबाइल खेलाउँदाखेरि पनि कुनै ठुलो मोबाइल खेलाएर हिँडेको छुइनँ, यही हो।
भनेपछि मोबाइलले र फेसबुकले पो मान्छे बिगार्दैछ क्या हो अहिले प्रविधिले?
मैले उसलाई मोबाइल एकचोटि होइन, म एकचोटि विदेश पनि गएर आएको।
ए
मैले बिहा गरेको उसलाई 2 महिनामा यो ठुलो चाहिँ छोरा पेटमा भएर म विदेश पनि पुगेर आएर 3 वर्ष बसेर आएँ। कमाइ राम्रो पनि भएन, त्यो कारणले विदेश पुगेर पनि आएँ। त्यति बेलासम्म एकदम राम्रो घरबार, अहिलेसम्म राम्रो। म पहिला पूर्वमा हुँदा ठेकापट्टा गरी हिँड्ने मान्छे पनि हो म, घर ठेकापट्टा गरेर घरबार चलाइराखेको थियो। पछि म अब मेरो सम्पूर्ण कुरा गर्नु पर्दाखेरि मेरो आर्थिक स्थिति अलिकति कमजोरी थियो, त्यो कारणले गर्दाखेरि यो ठाउँमा अब ससुराहरूले जग्गा जमिन दिने भएपछि म यहाँ आएर घर बनाएर बसेँ। अब म यहाँ बस्ने, ठेकापट्टा भनेको पूर्वमा गर्ने, अनि मेरो सामान त जसको घरमा राखो यहाँबाट जाँदाखेरि अब बर्खा महिनामा काम चल्दैन, त्यो सामान त
मतलब तपाईँको ससुराले माया र प्यार त दिँदो रहेछ नि त।
हजुर यहाँ त हामीलाई त हामी दुईजनालाई जतिको सहयोग यहाँ ससुरालाई जति कसैले पनि गर्नु सक्नुभएको छैन है, मलाई त्यति सहयोग गर्नुभएको छ।
ए
पैसा नभएको बेला बुवा ल पैसा छैन मलाई दिनुहोस्,
आउनु त, यता आउनु।
अनि अब कहिलेकाहीँ अब भने जस्तो त सधैँभरि त पुग्दैन, कहिले के पुग्दैन, ल है बुवा यसो गर्नुहोस्, म परदेशमा कमाउँदै गरेकोलाई पनि फोन गरेर ल है बुवा मलाई यस्तो भएन, त्यहाँ केटाकेटीलाई गाह्रो समस्या पर्ला कि के पर्ला हेरिदिनुहोस् है भन्दा बुवाले यहाँ हेरिदिइराख्नु भएको छ।
बुवा, ससुरा बुवा हो उहाँ तपाईँको?
हजुर हजुर ससुरा बुवा उहाँले सबै।
ए नमस्ते बुवा। नमस्ते।
नमस्ते।
तपाईँको छोरी प्रमिला माझी त शर्मिला माझी त रहेनछ।
छैन,
तपाईँले केही भनेन?
खोइ केही नभनिकन गयो, हामीलाई थाहै थिएन। हामी अब खेती गर्ने मान्छे, बुढाबुढी नै खेतीमा गयो। अनि उनीहरू अब यहाँ घर बेग्लै अब आउँछ बस्छ, खोइ हामीलाई त केही थाहा नै भएन।
अब के भन्न चाहनुहुन्छ? यहाँ भिडियो हेर्छ तपाईँको छोरीले, के भन्न चाहनुहुन्छ छोरीलाई?
अब ज्वाइँले नै के गर्नुहुन्छ उहाँको तजबिज हो।
दिन्छ। मान्छे भनेको धेरै चाहिँ दिमाग भएको मान्छे पनि हुन्छन्, तर कसै कसै भने यस्तो हुन्छ कि जहाँ चाहिँ यहाँ हाम्रो तपाईँको नाम के पो?
विनोद माझी।
विनोद माझीले दुःख पाउनु छन्, दुःख पाए। कसरी भन्दाखेरि दुधे बालक बच्चा छोडेर उहाँको श्रीमती एकाएक गायब भए र एउटा बच्चा छ। अब त छोरा पनि रहेछ, छोरी पनि रहेछ। अब उहाँको 12-13 वर्ष बिहा भएको रहेछ। अब चाहिँ जब दिन चाहिँ राम्रो हुने दिनमा जब अब बच्चाहरू ठुलो भए होइन, अब केही न केही गर्छु र गर्नुपर्छ भन्ने चाहिँ जुन चाहिँ समयमा चाहिँ ठ्याक्कै उहाँको श्रीमतीले कोल्टे फेरे र अब लथालिङ्ग उहाँको घर हुने भइसक्यो। अब विदेश गएपछि त ती बच्चाहरूलाई त कसले हेर्ने? उहाँको जो उहाँको साली हुनुहुँदछ, उहाँको साली पनि कन्या हुनुहुन्छ। कन्या केटी त जहाँ पनि विवाह गरेर जान सक्नुहुन्छ, उसको करियरको लागि जहीँ पनि विदेश अथवा कुनै जब गर्न सक्नुहुन्छ। त्यस कारणले बच्चा त बिजोग भयो नि होइन र? हो, त्यस कारणले प्रमिला होइन, शर्मिला माझीजी, यो भिडियो हेऱ्यो भने तपाईँको मनमा लाग्छ कि लाग्दैन हो? तपाईँको दिल दुख्छ कि दुख्दैन हो? तपाईँको सम्झना बाबा मम्मी र श्रीमान र लगायत उहाँको नआए पनि ती सानो तपाईँको दुधे बच्चाको याद आउँछ कि आउँदैन हो? यदि आउँछ भने तपाईँ पक्कै फर्केर आउनुहुनेछ। यो भिडियो सारा नेपालीले सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।